नमस्कार दर्शकवृन्द, तपाईहरुलाई नयाँ भिडियोमा स्वागत छ। अब विशेष गरेर हामीले कुरा गरिराखेको 2700 को लेभलको नजिक नजिक बजार आइपुगेको छ। अब बजारको सपोर्ट खोज्दै हिँड्ने भन्दा अरू हामीसँग विकल्प अहिले देखिएको छैन। कहाँ कहाँ सपोर्ट लिन सक्छ भनेर हामीले खोज्दै हिँड्नुपर्ने अवस्था देखिन्छ। अब यो नजिकको एरियाहरू यो रहेको छ। अब यो भनेको 2700 भन्दा तल आउने कुराहरू हो। अहिले पनि बजारले 2700 भन्दा माथि नै अडिने प्रयास गरिराखेको छ। अब विशेष गरेर सरकार सँग भएको अविश्वसनीयताको एउटा छाप अथवा एउटा ऐना यसमा देखिएको हो कि भन्ने छ। अविश्वास भन्नाले त्यस्तो ठुलो अविश्वास पनि छैन, कुन जुन हिसाबले घटिराखेको छ अथवा बढ्न सकिरहेको छैन, यसलाई हेर्ने हो भने सामान्य नै छ हैन। अब सरकार गठन भए पछाडि, सरकार यो रासोपाको बहुमत आए पछाडिको अवस्थाहरू एउटा खालको बुलिस खालको पनि थियो, नबढेका पनि होइनन्, तर यो अलिकति दिगो भएर बढ्न सकेन भन्ने खालको कुरा चाहिँ देखिन्छ। अब विशेष गरेर आजको भोल्युम अलिकति घटेको छ, त्यस्तो प्यानिक सेलरहरू छैनन्, तर पनि बजारमा बिग मनीहरूको इन्ट्री हुन सकिरहेको छैन र अलिकति विश्वसनीयता नै माथिको चाहिँ एउटा अभाव हो कि भन्ने खालको सिनारियो देखिन्छ। ओभरसोल्ड जोनमा आरएसआई देखेका छौँ। एमएसिडीको हिस्टोग्रामको बारको कुरा गर्नु परेन, धेरै दिनदेखि त्यही एरियामा छ र आज पनि बजार घट्यो भने पछाडि त्यो एरियासँगै छ। बुलिन्जर ब्यान्ड्सको लोवर ब्यान्डसँगै अब बजार तल जान्छ अथवा यसमा टेका लिन्छ भन्ने कुरा चाहिँ अहिले वेट एन्ड सीको विषय छ। सम्भवतः 2700 भन्दा तलको बजारलाई यो सपोर्टले चाहिँ त्यति धेरै धान्दैन कि भन्ने लाग्छ। सो त्यो पोइन्टलाई चाहिँ हामीले अहिले हेरिरहेका छौँ ओभरअलमा हैन। अब अहिले रिसेन्टली बजारमा त्यस्तो राम्रो खालको सिनारियो हुने खालको सम्भावना छैन भन्ने कुरालाई चाहिँ हामीले यहाँबाट देखिरहेकै छौँ। बजारको बारेमा त्यस्तो धेरै कुराकानी गरिराख्नु आवश्यक छैन। बजारको बारेमा सिम्पली हामीले हेर्दाखेरि अब यहाँनिरको सिनारियो भनेको एउटा डबल बटमको सिनारियो सानो टाइम फ्रेममा। अब हेरौँ, यो हेर्न बाँकी छ। यहाँनिर एउटा चाहिँ स्ट्रक्चर चेन्ज हुनको लागि चाहिँ यो एरियाभन्दा माथितिर जानुपर्ने देखिन्छ। त्यो भनेको 2743 44को हाराहारीको लेभल हो। अब त्यो हेरौँ कस्तो रहन्छ। अब यहाँ त्यहाँ नगए पनि अलिकति माथि गएर यो खालको सिनारियो बनाएर एउटा हाई बनाएर अनि अर्को हायर हाईको श्रृङ्खला यहाँ क्रिएट भयो भने मात्रै ओभरअलमा नेप्से पोजिटिभ भयो भन्न सकिन्छ। अदरवाइज हामीले अहिले नै रिसेन्टली त्यो नेप्से पोजिटिभ भयो भन्न सक्ने स्थिति चाहिँ हामीले यहाँनिर देख्दैनौँ हैन। अब ओभरअल सिनारियो चाहिँ यही नै हो बजारको, हामी वेट एन्ड सीको अवस्थामा छौँ भन्ने लाग्छ। आजको यो अपडेट पनि मैले यति नै राखेँ। Thank you for watching.